साथीहरू, यो आन्दोलन त यो कास्टिङ मात्र हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, तपाईसँग दुईटा विकल्प छ। या त तुरुन्त गृहमन्त्री नारायण काजीलाई बर्खास्त गर्नुहोस्, या त तपाई पनि हट्नुहोस्। आदरणीय साथीहरू, केही दिन यता केही घटनाहरू हेर्दै गर्दा यो देशका राजावादीहरू र यी माओवादीहरू एउटै हुन् कि जस्तो लाग्छ। हाम्रा नेताहरूमाथि खुकुरी प्रहार हुँदै गर्दा यो आदेश नारायण काजी श्रेष्ठले साउन 8 गते दिएको हो। राजा आऊ देश बचाऊ भन्दै गर्दा यी हत्याराहरू कसका मान्छे हुन्? राजावादीहरूका हुन् कि माओवादीहरूका हुन्? गृहमन्त्रीले स्पष्टीकरण पनि दिन जरुरी छ। एउटा लामो समयसम्म शासन गरेको राणा शासनलाई अन्त गर्दै जननायक विश्वेश्वर प्रसाद कोइरालाले 2000 कार्तिक 10 गते ती क्रान्तिकारी युवाहरूलाई नेपाल तरुण दल भनेर उहाँले नाम दिनुभएको थियो। र एउटा राणाले तत्कालीन अवस्थामा 2015 सालमा नेपाली कङ्ग्रेसको दुई तिहाई सरकार बन्दै गर्दा तत्कालीन राजा महेन्द्रलाई भन्नुभएको रहेछ, यदि तपाईँले यो शासन आफ्नो हातमा लिने हो भने नेपाली कङ्ग्रेसको मेरुदण्ड भनेको नेपाल तरुण दल हो। पहिला नेपाल तरुण दललाई चलाउनुहोस्, तपाईँको हातमा शासन आउँछ। त्यो राणाले सल्लाह दिएको थियो। त्यो 17 साल पुस 1 गते जसलाई हामीले कालो इतिहासको कालो दिनको रूपमा लिएका छौँ, त्यही 2017 साल पुस 1 गते नेपाल तरुण दलको पहिलो महाधिवेशनमा नेपाल तरुण दलको नेता लगायत नेपाली कङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह किसानजी लगायत सबै नेताहरूलाई पक्रेर यो मुलुकमा नेपाल तरुण दल सँगसँगै यो मुलुकको लोकतन्त्र र प्रजातान्त्रिक व्यवस्थालाई र बीपी कोइरालाको सरकारलाई बर्खास्त गरी लामो समयसम्म राजतन्त्र पञ्चायती व्यवस्थाको व्यवस्था ल्याइएको थियो 2017 साल पुस 1 गते नेपाल तरुण दलको पहिलो महाधिवेशनको दिनमा। र 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा पनि सबैभन्दा पहिलो आक्रमण हाम्रा विभिन्न जिल्लाहरूमा नेपाल तरुण दलमाथि भएको थियो। र आज हामीलाई लाग्न थालेको छ कतै नेपाली कङ्ग्रेसको काँधमा बन्दुक राखेर, नेपालका सुरक्षाकर्मीहरूको काँधमा बन्दुक राखेर आज माओवादीहरूले यो मुलुकमा कतै अर्कै व्यवस्था ल्याउन खोजेको त होइन। किन भन्दा नम्बर 1, नेपाल तरुण दलका पूर्व अध्यक्ष, तत्कालीन गृहमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली आदरणीय नेता, 2054 साल नेपाल तरुण दलको पहिलो स्थापना कालको संस्थापक अध्यक्ष आदरणीय नेता बालकृष्ण खाँडलाई जसरी धरपकड गरेर भुटानी शरणार्थी केसमा जसरी उहाँलाई पक्रिने काम भयो, यो एउटा यो सरकारको गृहमन्त्रीको पहिलो प्रहार थियो। किन भन्दा आज मैले यो मञ्चबाट भन्नै पर्छ, भुटानी शरणार्थी केसमा 5000 भुटानीहरूको नक्कली नेपालीहरूलाई भुटानी बनाउने निर्णय कसको पालामा भएको थियो? म गृहमन्त्रीज्यूलाई र वर्तमान सरकारलाई म भन्न चाहन्छु, तत्कालीन अवस्थामा रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो र अहिलेका अख्तियार प्रमुख तपाईँहरू हात काम कमाउनु भएको छ। तत्कालीन गृह सचिव प्रेम राई त्यति बेलाको गृह सचिव हुनुहुन्थ्यो। उहाँहरूको कार्यकालमा यो भुटानी शरणार्थी केस उहाँहरूको यो फाइल निर्णय गर्नुभएको थियो, जसलाई सिबिआईले रामबहादुर थापा र उहाँको परिवार, जसले जति बेला विभिन्न पीडितहरूले रामबहादुर थापाका परिवार र त्यो त्यति बेलाको सरकारले हामीसँग पैसा उसुल गरेको थियो भनेर विभिन्न निकायमा उजुरी परेको छ। यो सरकारले ती अपराधीहरूलाई किन सोधपुछ गर्न सक्दैन, त्यहाँप्रति पनि हामीलाई शङ्का छ। र यो देशको न्यायपालिकाप्रति हामीलाई विश्वास छ र पक्कै पनि यो भुटानी केसमा पनि न्यायपालिकाले राम्रैसँग छानबिन गरेर निर्दोषलाई निर्दोष र दोषीलाई कारवाही गर्नेछ भन्ने हामीलाई विश्वास छ। र दोस्रो, नेपाली कङ्ग्रेसका नेता, नेपाल तरुण दलका पूर्व अध्यक्ष र सहमहामन्त्री महेन्द्र यादव, जो एउटा तत्कालीन अवस्थामा जति बेला मधेसमा केही मधेसका विखण्डवादी क्षेत्रीय पार्टीहरूले एक मधेस एक प्रदेश र मधेस र पहाडको नाममा जुन मधेसमा विभिन्न पहाडीहरूको घर जलाइयो, विभिन्न नेपालीहरूको घर जलाइयो, तर सिङ्गो नेपालीहरूको विषयमा, सिङ्गो लोकतन्त्रको पक्षमा र देशको विभिन्न परिवर्तनको पक्षमा पटक पटक जेल जानुभएका हाम्रा लोकतान्त्रिकवादी नेता आदरणीय नेता तरुण दलका पूर्व अध्यक्ष सह महामन्त्री महेन्द्र यादवप्रति जसरी एउटा रिपोर्टर क्लबको एउटा चाहिँ आफ्नो केही विचार राख्दै उहाँ त्यो कार्यक्रमबाट निस्कँदै गर्दा एउटा अपराधी, एउटा हत्यारा जो आफूलाई राजावादी भन्ने गर्दछ, जो आफूलाई गृहमन्त्री नारायण काजीको आदेशबाट उसले भन्ने गर्छ, जसले हाम्रो नेतामाथि दिन दहाडै खुकुरी प्रहार गरेको छ र त्यो खुकुरी प्रहार उहाँलाई खुकुरी प्रहार मात्रै होइन, उहाँको हत्या नै गर्न खोजेको प्रयास देखिन्छ। र म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, हामीलाई तपाईँको कुनै व्यक्तिगत हाम्रो रिसिपी छैन, तपाईँको परिवार कहाँ हामी कुनै लेनदेन छैन, तर विभिन्न घटनाक्रमले के देखाउँछ भने हत्यारालाई तत्कालीन अवस्थामा पक्रिँदै गर्दा प्रहरीको बिचभित्र लाग्छ कि एउटा नेतामाथि एउटा आक्रमण भएको हत्याराले ठुलै काम ठुलै उपलब्धि गरे जस्तो दायाँ बायाँ प्रहरीले सेक्युरिटी दिएर जसरी नेपाल अनलाइन भन्ने जुन एउटा अनलाइनलाई जसरी इन्टरभ्यू दिइरहेको र नेपाली कङ्ग्रेसका सभापति र अहिलेको वर्तमान हाम्रा राष्ट्रपतिलाई म गोली हान्छु भन्दै गर्दा प्रहरीका सुरक्षाकर्मीले उल्टै सेक्युरिटी दिएर जुन आधा घन्टासम्म जुन मिडियामा बोल्ने जुन वातावरण बनाइयो, जुन उसलाई जुन उस्काउने वातावरण गराइयो र यसले के देखाउँछ भने यो घटनाको पछाडि जुन हाम्रा नेताहरू माथि भएको जुन हत्या गर्ने जुन अपराधी सोचको पछाडि अहिलेको सरकार र गृह मन्त्रालयको कुनै न कुनै योजना छ कि भन्ने हामीलाई शङ्का लागेको छ। र मैले जब हामीले हिजो नेपाली कङ्ग्रेस सानेपा पार्टी कार्यालयमा हाम्रो नेपाल तरुण दल केन्द्रीय समितिको हाम्रो बैठक बस्यो, त्यो बैठकले जुन आजको दिनलाई हामीले जुन एउटा शान्तिपूर्ण विरोध र्याली गर्ने हामीले निर्णय गऱ्यौँ र बेलुका मात्र मैले हाम्रो मुख्य सचिवलाई मैले भनेको थिएँ, धनबहादुरजी तपाईँ रातभरि अलर्ट रहनुहोला, अहिलेको गृहमन्त्रीसँग हामीलाई विश्वास छैन, देशैभरि कुनै न कुनै ठाउँमा हाम्रा तरुण दलका नेता कार्यकर्तामाथि कहीँ न कहीँ हमला हुन सक्छ र केही भयो भने मलाई अपडेट दिनुहोस् मैले भन्नुभएको थिएँ। राति मात्र 2 बजे ताप्लेजुङमा नेपाल तरुण दलको अध्यक्ष, नेपाल वर्तमान अवस्थामा प्रदेश सभाका माननीय खगेन्द्र हङ्गाम उहाँलाई रातको 2 बजे ताप्लेजुङका इन्सपेक्टरको नेतृत्वमा त्यहाँका डिएसपी राजन लिम्बूको जुन आदेशमा जसरी उहाँको घरमा घर घेरी, जसरी एउटा यो देशको सांसदको घरमा जसरी आक्रमण भएको छ, तोडफोड भएको छ र जुन हत्याको प्रयास भएको छ र यसले के देखाउँछ भने यो सरकार नेपाल तरुण दलप्रति, नेपाल तरुण दलका नेता, नेपाल तरुण दलका कार्यकर्तामाथि ठुलै षड्यन्त्र गर्न खोजिरहेको घटनाहरूले पुष्टि गरेको छ। र यसैले साथीहरू, म नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई पनि म यो मञ्चबाट आग्रह गर्न चाहन्छु र नेपाली कङ्ग्रेसका तमाम हाम्रा अग्रज नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब हामी यो सरकारलाई बोकेर अब अघि बढ्न सक्दैनौँ। हाम्रो माथि, हाम्रो पार्टीको काँधमाथि बन्दुक राखी, नेपालका सुरक्षाकर्मीको काँधमाथि गोली राखी, जुन बन्दुक राखी आज ल म भन्न चाहन्छु सुरक्षाकर्मीको साथीहरू यहाँ हुनुहुन्छ, अब ताप्लेजुङको सुरक्षाकर्मीलाई त्यहाँका प्रमुखलाई कसैले जोगाउन सक्छ? जोगाउन सक्दैन, तुरुन्त त्यो प्रकाश हुनेवाला छ। यस्ता गृहमन्त्रीको आदेशमा ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू तपाईँहरू गृहमन्त्रीको आदेशमा परेको हुनुभयो भने तपाईँहरूको पनि खबरदारी लिस्ट हिसाब किताब हामीले गर्नेछौँ। र हाम्रो पार्टी अहिले मुलुकको सबैभन्दा ठुलो पार्टी हो। विशेष अवस्थामा हामीले माओवादी पार्टीको नेतृत्वमा हामीले माओवादी पार्टीलाई सरकारको नेतृत्व दियौँ। र पुष्पकमल दाहालज्यू, तपाईँको कार्यकालमा आज नेपाली जनताले ती कर्णालीका ती विभिन्न जिल्लाहरूमा नुन खान पाइरहेको छैन। आज माओवादीका नेताहरू आज अन्तर्राष्ट्रिय रूपमा नेपालको आज बदनाम भएको छ। मलाई आजभन्दा 15 वर्ष अगाडि एउटा चार्ल्स शोभराज भन्ने एउटा कुख्यात अपराधी हुनुहुन्थ्यो र उहाँको एउटा भनाइ मलाई स्मरण आयो, नेपालको एयरपोर्टमा म हात्ती छिराइदिन्छु। मलाई लाग्दथ्यो यो के भन्न खोज्यो होला, तर साँचो रहेछ। नेपालको एयरपोर्टमा अहिले वर्तमान अवस्थामा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा, यो देशका गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदै गर्दा कुण्डलका कुण्डल सुनहरू नेपाल भित्रिएका छन् र सिबिआईको छानबिनले सबै कुराहरू प्रुभ गरिसकेको छ। वर्षमान पुनका परिवार, रामबहादुरहरूका परिवार, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका परिवार र अर्को सबैभन्दा चर्चित कृष्ण महरा, कृष्णबहादुर महराको त कुरै नगरौँ। नेपालका माओवादीहरू आज माओवादी होइन खावादी भएका छन्। र यसैले हामीलाई लागेको छ कतै यो देशका राजावादीहरू र माओवादीहरू एउटै हुन् कि भन्ने हामीलाई लागिरहेको छ। र यसैले तरुण दलका साथीहरू जब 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 इतिहासले पनि जनाइसकेको छ, नेपाल तरुण दल शान्तिमा विश्वास गर्दछ। नेपाल तरुण दलले सधैँ शान्तिको कुरा गर्दछ र नेपाल तरुण दल सधैँ धैर्यताको कुरा गर्दछ र नेपाल तरुण दलले बाँच्न पाउने अधिकार नेपाली जनताको सुनिश्चित हुनुपर्दछ भन्ने कुरालाई विश्वास गर्दछ। तर आज हामीमाथि, हाम्रो नेतामाथि जसरी हमलाहरू भइरहेको छ, यो तरुण दलले अब ठुलो ठुलो हेर्न सक्दैन साथीहरू। अब आउने दिनहरूमा म तरुण दलका त्यसैभरिका तरुण दलका साथीहरूलाई, विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब कतै फेरि अर्को आन्दोलन यो व्यवस्थालाई, लोकतान्त्रिक व्यवस्थालाई, यो संविधानको सुरक्षा गर्न यो सरकारप्रति र हाम्रा गठबन्धनका दलहरूप्रति पनि हामीलाई विश्वास छैन। र त्यसैले अब आउने दिनहरूमा साथीहरूलाई यो सरकार र विभिन्न षड्यन्त्रकारीहरूलाई खबरदारी गर्न पनि म साथीहरूलाई आग्रह गर्न र अलर्ट हुन पनि म आग्रह गर्न चाहन्छु। र जबसम्म यो सरकारको गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुहुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र यो देशका विभिन्न भ्रष्टमा मुछिएका, सुनकाण्डमा मुछिएका ती सबै भ्रष्टाचारीहरूलाई जबसम्म छानबिन हुँदैन हाम्रो आन्दोलन जारी रहनेछ। र यदि होइन भने यो सरकारकै विकल्पमा हामी दिन दारी सधैँ हाम्रो यो आन्दोलन जारी रहनेछ भन्दै आजको यस कार्यक्रममा विभिन्न जिल्लाबाट पाल्नुहुने जुन तरुण दल, नेपाल तरुण दलका साथीहरू, विद्यार्थी साथीहरू, महिला दिदीबहिनीहरू, दलित सङ्घका साथीहरू, सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै र आजको यस कार्यक्रमलाई यही समापन भएको म घोषणा गर्न चाहन्छु।